गुड आफ्टरनुन, नमस्ते। कार्यक्रम के छ नेपालमा स्वागत छ यहाँलाई। र अबको 3 बजेसम्म हामी रहनेछौँ। कार्यक्रम के छ नेपालमा हरेक दिन चाहिँ शनिबार बाहेक यो हप्ताको अन्तिम दिन लास्ट डे फ्राइडे पनि रहेको छ र यो आजको शुक्रबारमा भने तपाईँ र मेरो भेट हुनेछ। भेट भइ पनि सकेको छ, अबको यो भेट रहनेछ 3 बजेसम्म। म महेश छु रेमन दाईको एब्सेन्समा, अनि लक्ष्मी दाई पनि हुनुहुन्छ एमसिआरमा, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ मलाई। र कार्यक्रममा कल गर्नुहोस् हामीलाई। तपाईँले कल गरिसके पछाडि मिठा मिठा गीतहरूको सूची रहेका छन् आज पनि हामीसँग, र यो गीतहरू सुनिसके पछाडि कुनै पनि एउटा गीत सुन्न अनि सुनाउन सक्नुहुन्छ, तर छोटो डेडिकेसनको साथमा, र आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। सँगसँगै तपाईँको मेसेज पनि हामी लिने कोसिस गर्नेछौँ। र गीतहरूको क्लिप्स सुनाउनुभन्दा अगाडि म एउटा सानो जानकारी दिन चाहन्छु। दसैँमा घर जान टिकट बुकिङ खुल्ला भएको कुरा त थाहा पाइहाल्नुभयो। र महिला अर्को कुरा गर्नुपर्दा महिला हिंसा विरुद्धको अभियानमा साथी र वाइवाई एभरेस्ट प्रिमियर लिग EPL हातेमालो गर्नुभएका छन्। जोहरा स्पोर्ट्स म्यानेजमेन्टको आयोजनामा असोज 8 गतेदेखि 17 गतेसम्म EPL आयोजना हुँदैछ, अर्थात् भोलिदेखि। प्रतियोगितामा 6 franchise team Panchakanya Tej, Vishal Warriors, Colours X Factors, Kantipur Gorkhas, Jagadamba Rhinos र सगरमाथा लिजेन्ड्सले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता 2020 संरचनाको हुनेछ र युवा पुरुषहरूमा जनचेतना फैलाउने उद्देश्यले हातमालो गर्न लागि यो अभियान रहेको छ। र 24 वर्ष अगाडि स्थापना भएको यो संस्थाले महिला हिंसा विरुद्धको अभियानमा पछिल्लो 5 वर्षदेखि खेलकुद क्षेत्रसँग मिलेर अभियान चलाइरहेको छ र सन् 2011 देखि फुटबलसँग मिलेर यो अभियानमा जुटेको साथी पछिल्लो 3 वर्षदेखि क्रिकेटमा सहकार्य पनि गर्दै आइरहेको छ। र यो जानकारी पछाडि हामी लाग्छौँ आजको लागि तयार पारिएका गीतहरूको क्लिप्स सुन्न अनि सुनाउनतर्फ। अलराइट, आजको लागि रहेको थियो यो गीतहरूको क्लिप्स तपाईँको लागि भनेर के छ नेपालमा। पहिलो कलरसँग कुराकानी पनि गरौँ, धेरै नबोलिकन। को हुनुहुन्छ लाइनमा आज हामीसँग फर्स्ट कल के छ नेपालको लागि? हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
ताप्लेजुङदेखि सन्जु सुब्बा।
हजुर सन्जुजी, ताप्लेजुङबाट के गर्दै हुनुहुन्छ यति बेला?
कार्यक्रम सुनेर बसिराखेको।
हजुर, त्यो त हामीलाई पनि थाहा छ, त्यही भएर फोन पनि गर्नुभयो होइन?
हजुर।
अनि अरू बेला के गर्नुहुन्छ?
अरू बेला पनि घरमै बसी बसै हो, हाउस वाइफ हो फुल होइन, नानीहरू बस्दै यस्तै हो।
हजुर, ए नानीहरू बच्चा बच्ची कतिजना छन् नि तपाईँको?
हाउस वाइफ हो। एउटा छ।
एउटा। कति वर्षको?
3।
ए हजुर, अनि तपाईँको श्रीमान चाहिँ वैदेशिक रोजगारीमा?
होइन, घरमै हुनुहुन्छ।
ए घरमै हुनुहुन्छ। ओहो, कति राम्रो परिवार है।
घरमै बस्नु पर्यो नि, विदेश गएर पनि कति धेरै दुःख पाउँछन् साथीहरूले है। अनि
अब जहाँ गए दुःख गर्नुपर्ने, त्यही भएर परिवारसँगै बसेर घरमै दुःख गर्ने होइन?
अनि
कति राम्रो विचार।
सन्चै हुनुहुन्छ नि?
म ठिकठाक नै छु अहिलेसम्म, राम्रै छ।
हजुर।
भन्नुहोस्, अनि आज कुन गीत सुन्न चाहनुहुन्छ?
बसी बसी एउटा गीत त लेखेँ, राम्रो, एकदम राम्रो लाग्यो, यो गीत सुनाइदिनु न।
बसी बसी है। अब तपाईँ पनि गीत लेख्ने बानी छ कि छैन?
कहिले कहिले ज्वरो चल्यो भने अलिअलि लेखिन्छ, तर यति राम्रो लेख्न सकिँदैन जस्तो लाग्छ।
ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस् होइन, प्रयास गर्नुहोस् अनि सम्पर्क गर्नुहोस् सङ्गीत क्षेत्रका व्यक्तिहरूलाई।
हुन्छ,
के थाहा तपाईँको गीतमा पनि राम्रो एउटा गीत बन्छ कि तपाईँको शब्दहरूमा होइन?
हुन सक्छ,
प्रयास नै गर्नु भएन भने त कसरी यात्रा अगाडि बढ्छ होइन त?
प्रयास त गर्नु पर्यो नि।
हो, ओके। अनि बसी बसी गीत कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
स्पेसली एकदम मेरो प्यारो साथी अहिले दुबईमा हुनुहुन्छ सुभाष खड्का, उहाँको लागि, अनि मेरो हस्बेन्ड महेन्द्रको लागि, अनि रितु सुब्बालाई धेरै सम्झेको छु भन्न चाहन्छु। दिपक कार्की दुईजना हुनुहुन्छ, झापा र मोरङको दुवैजनालाई, अनि विनोद लजालु, विनोद सुरेश, अनि ताप्लेजुङकै साथी हुनुहुन्छ एस कुमार, अनि धेरैजना पुरानो पुरानो साथीहरू हुनुहुन्छ, जति पनि मलाई सन्जु सुब्बा भनेर चिन्नुहुन्छ सबैलाई भन्दै स्पेसल तपाईँको लागि अनि सम्पूर्ण कान्तिपुर युनिटको लागि भन्दै बाई।
ओके, ताप्लेजुङको मित्र हुनुहुन्थ्यो र उहाँले डाक्टर रञ्जित कुमार झाको गीतलाई सुन्न चाहनुभएको छ र यो गीतमा शब्द, स्वर अनि सङ्गीत स्वयं गायकको रहेको छ।
आउनुहोस्, एउटा मिठो गीत सुनाउँछौँ, त्यस पछाडि पनि हामी तपाईँको मेसेज र कल लिनेछौँ। कल गर्दै गर्नुहोला, मैले नम्बरै दिइनँ तर पनि सही नम्बरमा डायल गर्नुभएको छ अवश्य पनि, अभियसली 5541905। ओके, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। म महेश छु। आज फ्राइडेको के छ नेपालमा रेमन दाईको एब्सेन्समा लक्ष्मी दाई त्यसै गरी रवि दाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ मलाई र तपाईँ हामीलाई कल गर्दै हुनुहुन्छ 5541905मा। र आजको के छ नेपालमा भने हामी तपाईँको मेसेज लिने हो कि भनेर एउटा स्टेटस पनि अपडेट गरेको थियौँ। मेसेज कति आइरहेको छ म यहाँबाट हेरिहाल्छु एकैछिन। मेसेज पोस्ट गर्नुहोस्। नर्मल्ली यो कार्यक्रममा मेसेजहरू लिने गरिँदैन आजको फ्राइडेमा चाहिँ, तर आज भने हामी लिने कोसिस गरिरहेको छौँ। मेसेज आइरहेको रहेछ। हामी इजिप्टबाट पठाउनु भएको साथीको मेसेज पढ्दैछौँ। नमस्ते महेश दाई, इजिप्टबाट अनस खान भनेर लेख्नुहुन्छ। अनि सो my dedication भन्नुपर्दा मेरो मम अनि दाई प्रमोद, अभिषेक, आयुष्मा र सम्पूर्ण लिसनरको लागि जो चाहिँ यो प्रोग्राम सुनिरहनु भएको छ भनेर thank you भनेर लेख्नुहुन्छ। अविनाश पौडेलजी लेख्नुहुन्छ इलामबाट, डियर फ्रेन्ड्स सानु, लीला, सबु राई अनि त्यसै गरी संयोग, अनुष्का असफल सबैको लागि गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। कल्पना राईजी लेख्नुहुन्छ, नमस्ते महेश दाई, वाट्सएप भनेर लेख्नुहुन्छ उहाँले। अनि म उदयपुरबाट कल्पना राई अपकमिङ सङ डेडिकेट गर्छु तपाईँको लागि, अनि सन्ध्या, बबिना, राजु सम्पूर्णको लागि भनेर भन्नुहुन्छ। अनि अर्को आएको छ घमन समाल फ्रम उदयपुर, र my best friend Sushal राजपाललाई miss you भन्छु, अनि सम्पूर्ण साथीहरू जो मलाई चिन्नुहुन्छ भनेर लेख्नुहुन्छ। र यो मेसेजहरू पढिसके पछाडि हामी फेरि अरू मेसेजहरू पढ्ने नै छौँ, तपाईँको यहाँबाट प्रसारण गर्नेछौँ। अहिलेको लागि भने एकजना कलरसँग कुराकानी गरौँ भन्ने लागिरहेको छ कि ब्रेकतर्फ जाउँ लक्ष्मी दाई? कल नै लिउँ भनेर भन्नुहुन्छ लक्ष्मी दाईले। हेलो
हजुर नमस्कार। फोन उठेपछि ब्रेकमा जाने होइन ल।
हजुर, अब त्यही त है, तपाईँको आवाज हामीले सुन्न सकेको थिएनौँ तर तपाईँ लकी पनि हुँदो रहेछ। झन्डै मैले यहाँबाट फोन काटिदिइहालेको थिएँ,
त्यही त ठ्याक्क फोन उठिरहेको थियो, ब्रेकतिर जाने कि भनेर म तर्सिरहनु।
त्यही त तर्सिनु भयो, काँडा उम्रियो होला है जिउमा।
हजुर हजुर, उम्रिँदैन फेरि लाग्न सक्छ नि, ट्राई गरेर।
ए हो, होइन लागिसकेको मुखैमा आइसकेको नाक मुनिबाट चाहिँ खानेकुरा छिन्दाखेरि त गाह्रै हुन्छ नि त होइन।
गाह्रो गाह्रै हुन्छ।
अनि के गर्दै हुनुहुन्छ दिपकजी यति बेला?
म ठिक्क अहिले यतिखेर चाहिँ घर आइपुगेको छु होइन।
कहाँ जानुभएको थियो र?
म चितवनतिर गएको थिएँ, 3-4 प्रोग्राम थियो त्यहाँ सानो
ए चितवनबाट आउँदै हुनुहुन्छ हजुर।
प्रोग्राम थियो, प्रोग्राम हिजो
ओके, चितवनको कुन ठाउँमा जानुभयो?
चितवनको यो माछापुच्छ्रे चोक भन्छ, तर त्यो क्यान्सर हस्पिटलमा हाम्रो प्रोग्राम थियो।
भन्नाले चितवन त ठुलो जिल्ला छ होइन, भरतपुर जानुभएको रहेछ।
हजुर भरतपुर।
ओके हजुर, नर्मली अब चितवन भने चाहिँ भरतपुरै बुझिन्छ।
हजुर, अनि त्यसपछि हाम्रो गगन थापाजी आउनुभएको थियो होइन। अनि त्यस पछाडि प्रोग्राम भयो, त्यही भएर सकेर अनि बेलुका नाइट चढेर अहिले घर आइपुगेको छु।
हजुर,
प्रोग्राम सुनिरहेको थिएँ, फोन ट्राई गर्दै थिएँ, फोन पनि लागिहाल्यो।
ए ल ठिक छ। अब अनि कति ढिलो हो अनि नाइट चढेर आउनु भएको पनि तपाईँ? हो
होइन यस्तो भयो नि त, नाइट चढेर आएँ, त्यस पछाडि दिदीको घर थियो बाटोमा पसेँ, त्यस पछाडि बिहान घर पुगेँ।
ए के काठमाडौँ लामो यात्राको सबै गाडीलाई चाहिँ नाइट भनिदिने?
होइन नाइट त नाइट नै हो नि।
यो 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 कुरामा मलाई एउटा पुरानो याद आयो। त्यति बेला जुन मकालु अग्नि भन्ने गाडीहरू चाहिँ डे बसको रूपमा चल्थे होइन, अनि हामी त पूर्वतिरको मान्छे त्यो झापातिर मोरङतिर चाहिँ 2-3 बजीतिर गाडी आइपुग्थ्यो है।
हजुर हजुर हजुर,
अनि मानिसहरू ऊ नाइट आयो नाइट आयो भनेर भन्थ्यो क्या मान्छेहरू क्या।
अनि बेलुका हिँडेपछि नाइट नै त हो नि, अब बेलुका
होइन, बिहान हिँड्ने गाडी दिउँसो आइपुग्थ्यो, नाइट आयो भनिदिने क्या। भन्नुको मतलब काठमाडौँबाट आउने गाडी जतिलाई पनि नाइट भन्ने चलन थियो होइन।
त्यही। हजुर हजुर
अनि दिउँसो हिँड्दा पनि नाइट। तपाईँ पनि अब बिहानै हिँडेर अब होइन 3-4-5 बजी हिँडेर चाहिँ 1:30 बजी आउनुभयो, नाइट भन्दै हुन्छ, त्यही भएर नि। एनिवे रमाइलो कुरा मात्रै होइन।
हजुर,
र आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
बस्ने झन्डै बसिरहेको भन्दा आँटेको गीत होइन, सुगम पोखरेलको गीत हो त, हामी साथीसँगै छौँ भन्ने,
हजुर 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 छ।
त्यो गीत बजाइदिनु न मलाई।
हजुर ल, कसैलाई सुनाउन चाहनुहुन्छ भने प्लिज।
सुनन्द त फर्स्टमा महेश दाइलाई अनि लक्ष्मीजीलाई अनि हाम्रो प्राइभेट केएफएम हलिउडलाई नै, अनि आज बर्थडे मनाउने साथीको प्यारो साथी छ अहिले कतारतिर छ सुमन दङ्गाललाई happy birthday to many many happy returns of the day भन्न चाहन्छु। अनि चितवनदेखि यात्रामा छ अहिले मेरो साथी सुमन दङ्गाल नै, उसलाई पनि शुभयात्रा सेसन नाइस जर्नी भन्न चाहन्छु। प्यारो साथी तुलसा बन्जरा, थलिका मगर अनि हेमकुमार गुरुङ, महेन्द्र श्रद्धा अनि धनु अनि विनोद शेष अनि विनोद लजालु अनि सन्जु सुब्बा ताप्लेजुङ धेरै पछाडि आवाज सुने उसलाई एकदम सम्झिरहेको छु भन्न चाहन्छु। अनि ऋतु सुब्बा छ अनि धेरै साथी हुनुहुन्छ, जति साथीहरूले सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई भनेर है।
हस् त नमस्ते, बाई बाई। उहाँ हुनुहुन्थ्यो दीपक कार्कीजी झापाबाट र उहाँले सुगम पोखरेलको गीत सुनाउन चाहनुभएको छ। हामी पनि सुनाउँछौँ के छ नेपालमा तपाईँलाई अर्को यो रमाइलो गीत। 96.1, 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, हामी भन्नाले रेडियो राष्ट्रको लागि। कार्यक्रमको नाम हो के छ नेपाल। हामीलाई कल गर्दै हुनुहुन्छ तपाईँले 55 41 905 5541905मा। यति बेला एकजना कलरसँग कुराकानी गरौँ भन्दा पनि हामी म्यासेजतर्फ लाग्दैछौँ, म्यासेज पढ्दैछौँ र म्यासेज रहेको छ हामीसँग यति बेला के छ नेपालमा। धेरै साथीहरूले म्यासेज पठाउनु भएको छ। समिना पन्त श्रेष्ठजीको लेख्छु, म्यासेज पढ्न चाहन्छु म। हेलो नमस्कार दाइ, I'm Samina भन्नुहुन्छ। उहाँ कहाँबाट भनेर लेख्नु भएको छैन। र upcoming song to my lovely husband Suman and to all my family who knows me and want to say happy Dashain and Tihar. हामी परदेशमा बस्नेहरूलाई नेपालमा दसैँ र तिहार आउँदा साह्रो मन दुख्छ, तैपनि सम्झना मात्र गर्न सकिन्छ। So that to everyone once again stay happy and keep smile भनेर निकै लामो मेसेज पठाउनु भएको छ। अर्को मेसेज आएको छ उमेश बलमपाकीजीको। महेश दादा दर्शन, म उमेश बलमपाकी पाथिभरा मिडिया ग्रुपबाट, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ। अरुणा सुब्बालाई ह्याप्पी बर्थडे, सम्पूर्ण साथीहरूलाई मिस गरिरहेको छु भनेर भन्नुहुन्छ। अर्को मेसेज आएको छ हामीलाई प्रकाश मगरजीको। मेरो घर झापा, शिव सतासी नगरपालिका। I love my wife, miss you so much and मेरो मेसेज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो साथी पदम माथि पूर्वाञ्चल आइडलको टप 20मा पुग्न सफल भएको छ। उहाँलाई जिताउनको लागि प्लिज PSS09 type गरेर 37272मा SMS गर्नुहोला, धन्यवाद भनेर लेख्नुहुन्छ उहाँले। अनि उदयपुरबाट रामजी लेख्नुहुन्छ, नमस्ते महेश दाई, आज मेरो प्यारो छोरा सुजलको जन्मदिन हो, त्यसैले happy birthday to you dear my son Sujal, many many happy returns of the day भन्छु। ओके बाई बाई भनेर लेख्नुहुन्छ। अनि पार्वतीजी लेख्नुहुन्छ भोजपुरबाट, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। ए पार्वती खत्री पारुजी हुनुहुँदो रहेछ। बर्थडे मनाउने दाई सहवर कुमारलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी चन्द्रकला, विपिन, दिलु, अनिश्चित, दिपेश सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। एउटा मेसेज पढ्छौँ हामी, एउटा मेसेज पछाडि हामी एकजना कलरसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ र लेख्दै हुनुहुन्छ विकास चौहानजी। विकास चौहानजी अब बज्ने सङ्ग मेरो सबै साथीहरूको लागि भनेर लेख्दै हुनुहुन्छ, कहाँबाट भनेर उहाँले भन्नु भएन। यति बेला एकजना कलरसँग कुराकानी गर्ने हाम्रो कोसिस छ। फेरि 45 भइसकेको छ लक्ष्मी दाई, के गरौँ हामी लिन्छौँ कलर एकजना। हेलो
दाइ नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चल राई यहाँ नारायणटारबाट।
ओके वरुणजी, के हो तपाईँको आवाजले आज?
दाइ म बिरामी छु होइन, त्यही भएर अलिक होला।
तपाईँहरू धेरै बिरामी हुनुहुन्छ है प्राय।
बिरामी खोइ दाइ, म चाहिँ हिजोबाट भएको होइन, हिजो एकदम
हजुर, तपाईँको ग्रुपको धेरै व्यक्ति बिरामी बन्नुहुन्छ अनि एकअर्काले हजुर हुन्छ भइन्छ कहिलेकाहीँ मान्छे चाहिँ मान्छे कच्चा शरीर हो भइहालिन्छ नि होइन?
अब म त त्यत्रो साह्रो हुन्न होइन, यसपालि तर यसपालि चाहिँ अलिक साह्रै भएको दाइ, मेरो नाकबाट ब्लड गएको गर्छ होइन, त्यही भएर हिजो चाहिँ अलिक धेरै ब्लड गएको थियो, तर आज चाहिँ त्यत्रो गएको छैन यहाँ।
के समस्या छ तपाईँलाई? पिनासको समस्या हो?
खोइ अब एकदम टाउको धेरै दुख्ने होइन, अब पहिला नि टाउको त दुख्थ्यो, तर टाउको दुखिसकेपछि नाकबाट ब्लड गइसकेपछि मेरो आफै आफ निको हुन्थ्यो होइन, तर अहिले चाहिँ टाउको पनि त्यत्रो साह्रो दुखेको छैन, तर ब्लड गइरहेको छ क्या, गइरहेको थियो हिजो गइरहेको थियो, आज चाहिँ अब बिहानदेखि 3 पटक गयो होइन, तर अहिले त गएको छैन, औषधि खाँदैछु, अब ठिकै छ दाइ अहिले त।
Oh my God. के भन्छ डाक्टरले, के भनिरहेछन्?
डाक्टरले चाहिँ के भनिराख्नु भएको छ भने अब यो बढी टाउको दुख्यो भने त्यस्तो हुन्छ, अब त्यो पिनास नै हुनसक्छ, पिनास बिग्रेको हुनसक्छ भनिरहेको छ दाइ।
अलिकति खानेकुराहरू पनि बार्नुपर्छ होइन?
हजुर अब डाक्टरले भनेको एकदम बाहिर छ दाइ।
आफ्नो स्वास्थ्यमा अलिक ध्यान दिनु होला। अब पिनास पुरानो भयो भने होइन, पिनासको कारण हुन्छ, माइग्रेनको कारण हुनसक्छ, हरेक कारण हुनसक्छ।
हजुर।
डक्टरले सायद पत्ता लगाएपछि राम्रोसँग उपचार गर्नुहोला।
ए हस् हुन्छ दाइ।
आज कुन गीत सुनाउँ हामी तपाईँलाई?
मलाई त्यो आँखालाई के दोष भन्ने गीत बजाइदिनु न दाइ।
आँखालाई के दोष? हजुर,
हजुर। अब यो गीत सुनाउनु पर्दाखेरि नानु सङ्गीता आज यात्रामा छिन्, उसलाई शुभयात्रा, अनि राई अशोक पनि यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु है। अनि मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश लोटर सुसेली हुनुहुन्छ है, अनि विनोद श्रेष्ठ हुनुहुन्छ, अनि एकदम प्यारो साथी खड्क सुब्बा हुनुहुन्छ, अनि रमेश वान राई, दिपक कार्की, अनि त्यसै गरी हेमा लिम्बू, पार्वती खत्री, मिता हुनुहुन्छ, केशव बुढाथोकी, अनि सिमला राई, एक्सन विराज, समीक्षा लिम्बू, गीता केसी, अनि दिपराज वालिङ पूर्वेली, आरके थापा, गणेश श्रेष्ठ हुनुहुन्छ, आयुष सिग्देल, एकराज भट्टराई हुनुहुन्छ, सुरज बराल, चक्रपान तवा, पदम कुलुङ, रचना अन्जान, अमृता राई, छवि राणा, अनि विकास चौहान हुनुहुन्छ, कैलाश कटुवाल, अनि गोमा रिजाल, अनि प्रकाश पुमा राई हुनुहुन्छ, खगेन्द्र रिजाल लगायत जति पनि साथीहरूले मलाई वरुण चन्दली भन्ने चिन्नुहुन्छ, उहाँहरू सबैलाई मिस गरिरहेको छु भन्ने त है।
लगायत सबैको लागि। हस् त नमस्ते, वरुणजी हुनुहुन्थ्यो यति बेला नारायण टारबाट काठमाडौँको। लक्ष्मीदाई ब्रेक पछाडि गीत बजाउँ या हामी गीत बजाइदिउँ? गीतै सुन्छौँ हामी। नेपाली चलचित्र राधाको गीत रहेको छ, प्रहलाद तिमिल्सिना, मिलन अमात्यको स्वरमा। ओके, welcome back. 2 बजे कान्तिपुर डायरी सकिसकेको छ र के छ नेपालमा हामी फेरि तपाईँसँग कुराकानी गर्नको लागि आइसकेका छौँ सेकेन्ड हाफ लिएर। रेडियो कान्तिपुरमा एभ्री डे हरेक दिन शनिबार बाहेक कार्यक्रम के छ नेपाल बज्ने गर्दछ 1 बजे दिउँसोको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म। र अहिले भने घडीमा 2 बजेर 13 मिनट गइसकेको छ। अझै पनि हामीसँग केही समय बाँकी छ तपाईँसँग कुराकानी गर्नको लागि, अनि मिठा मिठा गीतहरू पनि बाँकी रहेका छन्। 5519005मा हामीलाई फोन गर्न सक्नुहुन्छ अनि मेसेज पनि पठाउन सक्नुहुन्छ। मेसेज पठाउनको लागि रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा गएर त्यहाँ स्टेटस अपडेट गरिएको छ, त्यसको मुनि लेख्नुहोस्। धेरैजना साथीहरूको मेसेज पनि आइरहेको छ। यसै क्रममा हामी अब ब्रेकतर्फ लाग्नलाई भएको छ। लक्ष्मी दाइ, ब्रेकतर्फ लागौँ क्या अरे हामी है? ब्रेक रहनेछ अहिले। ब्रेक पछाडि हामी आउनेछौँ कार्यक्रम के छ नेपालमा। फेरि फोन भने गर्दै गरौँला। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। यति बेला हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ है त, सुनौ उहाँको आवाज। हेलो हेलो हेलो। र कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्थ्यो तर उहाँको आवाज सुन्न सकेनौँ हामी। यति बेला मेसेजतर्फ लाग्छौँ। मेसेज रहेको छ ओखलढुङ्गाबाट लोकमाया सुनवारजीको अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु भनेर उहाँले धेरैजना साथीहरूको नाम लेख्नुभएको छ। सबैको नाम त यहाँ पढ्न गाह्रो पनि होला। मातृका, निश्चल, समीप अनि अलका, पार्वती सबैजनाको भनेर लेख्नुहुन्छ। जेएन चौधरीजी लेख्नुहुन्छ। जेएन चौधरीजीले कहाँबाट भन्दा ठाउँ लेख्नु भएको छैन। विकास चौधरी, कमला अनि जितनारायण, तेजवती सबैलाई सुनाउन चाहन्छु गीत भनेर भन्नुहुन्छ। अनि Mohan Banthawa from Australia upcoming song dedicate गर्न चाहन्छु भनेर लेख्नुहुन्छ उहाँले टु सोम प्रसाई, विपना पुमा, खुसी, कमला र हरि गुरुङको लागि। Ajit Rai all the way from Panchthar, Chyang Thapu 4 भन्नुहुन्छ। I would like to dedicate to upcoming song to all my friends Panchthar guys भनेर लेख्नुहुन्छ। सुमन कटवालजीको म्यासेज आएको छ फ्रम सङ्खुवासभाबाट। उहाँले आफ्नो पुराना साथीहरू सबैजनालाई म्यासेज लेख्नु भएको छ गीत सुनाउनुको लागि। ज्योतिजी हुनुहुन्छ ताप्लेजुङबाट, कमिङ सङ सम्पूर्ण मेरो साथीहरूको लागि भन्नुहुन्छ। ओ my God, एकैजना व्यक्तिको कति धेरै म्यासेज रहेछ यहाँ। रमेशजीको हँसाउने अनि रुवाउने यही जिन्दगी भनेर उहाँले निकै लामो लाइन पनि लेख्नु भएको छ। Ramesh Lama all the from Sulemani city इराकबाट। अरे तपाईँ त अस्तिसम्म काठमाडौँमा हुनुहुन्थ्यो, कति चाँडो इराक पुग्नु भएछ। र I would like to say I missing to all my friends and family relatives as well भनेर लेख्नुहुन्छ। र okay bye bye listening KFM भनेर लेख्नुहुन्छ इराकबाट। अर्को कल लिन्छौँ हामी यति बेला। को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो,
अघिदेखि लाइनमा हुनुहुन्थ्यो?
हो नि, तपाईँले फोनै आएको छैन भन्नुभयो अनि।
फोन आउने होइन नि त, फोन लाग्ने हो नि त।
ए अँ होइन, अहिले रितु, मेरो होइन अगाडिको फोन काटेछ कि, अनि तपाईँले कल हेलो हेलो भन्दा पनि उहाँ अगाडिको कलर बोल्नु भएन नि, मेरो टक्क फोन लागेको थियो, तपाईँ म्यासेज पढ्न थाल्नुभयो, म त ला फोन कट्छ होला भनेर डराइरहेको।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? ए हजुर, ए डराउनु भएको थियो।
हजुर,
ओके रितुजी अहिले कता हुनुहुन्छ?
घरमै छु।
घरमै हुनु।
पक्काको घर नभन्नु होला है।
तपाईँ घर पनि धेरै छ, धरान हो कि?
छैन, धेरै धरानमा छैन मेरो घर, तपाईँ मलाई ठाउँ ठाउँमा घर बनाइदिनुहुन्छ अनि
मुखले त बनाइहालिन्छ नि होइन?
अन्त घरि धरान घरि मोरङ कहाँ भन्नुहुन्छ, मेरो घर यहीँ त हो।
हजुर हजुर, भेडेटार।
हजुर,
ओके, भेडेटारमा त्यो नमस्ते झरना रहेछ नि त है?
थाहा थिएन तपाईँलाई?
होइन, मलाई थाहा थियो, म धनकुटा ओहोरदोहोर गर्दाखेरि देख्थेँ, तर त्यति बेला त्यो झरनामा कोही पनि हुन्न थियो। त्यो भेडेटारबाट तल धनकुटा जाने बाटो भएन?
यहाँदेखि जाँदाखेरि 9 किलोमिटर तल पर्छ।
हजुर हजुर हजुर। अनि त्यो झरना म देख्थेँ गाडीबाट, पर जङ्गलको त्यो खोजमा देखिन्थ्यो होइन?
तपाईँले देख्नु हुँदाखेरि त त्यतिखेर त बनाइसकेको थिएन नि एकदम
थिएन थिएन, एकदम जङ्गलमा पुरा। अब म एक्लै छु, झरना कोही हेर्न आएन भनेर रोइरहेको जस्तो झरना देखिन्थ्यो होइन? त्यहाँ एकदम बाटोघाटो केही पनि थिएन त्यहाँ।
त्यस्तै थियो। तर अहिले चाहिँ
कस्तो राम्रो झरना, किन अहिलेसम्म यस्तो चाहिँ यसको होइन अब प्रमोसन गरिएन, प्रमोट किन गरिएन जस्तो लाग्थ्यो। तर अब अहिले धेरैजना साथीहरूले त्यहाँ गएर फोटो खिचेर सोधेको मैले, त्यो भेडेटारको झरना रहेछ है। त्यो झरना पानी पनि धेरै आउन थालेछ, पहिला अलिक सानो जस्तो लाग्थ्यो।
मतलब अब यतिखेर बर्खा मौसममा त ठुलै हुन्छ, अलिक पछि चाहिँ अलिकति सानो हुन्छ, तर आइरहन्छ त्यहाँ।
हजुर, ए
धेरै गाडीहरू यताउता हिँड्दाखेरि देख्ने, बाइकमा हिँड्दा भयो गाडीहरूमा हिँड्दा भयो देखिने के यहाँबाट रोडबाट।
हो हो हो, त्यो गाडीको टर्निङबाट देखिन्थ्यो होइन।
अनि त्यो झर्नालाई
अनि कति राम्रो झरना, अब त्यति बेला त अब झरना देख्न पनि मुस्किलै पर्थ्यो। त्यो भनेको 55-56 सालतिर कुरा हो होइन त्यति बेला।
अनि हो धेरैले कुरा गर्थ्यो यो झर्नालाई राम्रो बनाएको भए मान्छेहरू एकदम आउँथ्यो भनेर धेरैले गर्थ्यो कि, कुरा गर्दा गर्दा पछि सक्सेस पनि भयो। अहिले त एकदम राम्रो।
अहिले धेरै राम्रो भएछ त्यहाँ।
पर्यटक नयाँ
त्यहाँ झरनामा पुग्नको लागि पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ, अहिले त राम्रो बनाइदिएको छ नि त। पहिले चाहिँ पर्दैन थियो, त्यतिखेर त को जान्थ्यो।
ए ओके, अनि त्यो भेडेटार गाविसको मातहतमा होला नि त होइन?
हो यो
ए हजुर, गाविसको त्यो आय स्रोतको रूपमा त्यसलाई विकास गरिएछ, एकदम राम्रो कुरा। त्यो त्यसै झरेर गइरहेको थियो मैले देख्दाखेरि, अहिले पुरै त्यो राम्रो बनाएर रहेछ है।
हजुर पहिले अहिले त त्यो उनीहरूले अब यो टेन्डर तरिकाले चलाएको छ कि
ए ए राम्रो कुरा, एकदम खुसीको कुरा, रमाइलो लाग्यो त्यो देखेर पनि, फोटोहरूमा देख्दा पनि।
हजुर,
पछि समय मिलेको खण्डमा चाहिँ जानु पर्ला।
आउनुहोस् न आउनुहोस्।
ल भन्नुहोस्, आज कुन गीत सुन्न अनि सुनाउन चाहनुहुन्छ कार्यक्रम मार्फत?
मलाई सुरुकै गीत बजाइदिनु न,
सुरुको गीत भन्नाले कुन थियो हामीसँग?
किरण।
ओके, एक्लो रात।
हजुर हजुर,
हजुर, को कसलाई सुनाउन चाहनुहुन्छ?
सबैभन्दा पहिले त है हिजो एकदम रेमन दाईको सो पनि मलाई मिस गरेँ क्या मैले धरानमा, एकदम बिजी है आउनु भएको रहेछ भन्दै हुनुहुन्थ्यो, टाइम छ भने आउनु है भन्दै हुनुहुन्थ्यो।
हजुर, हो हो।
अब म एकदम बिजी, काम छोडेर जानै मिलेन, काम भन्दा पनि मेरो धेरै चाहिँ आफ्नै कामले जानु मिलेन कि। अनि जस खुसी लाग्यो सबै आउनु भएको रहेछ। अनि जस यो गीत सुनाउनु पर्दाखेरि
अब हामी पनि आउँदैछौँ, त्यति बेला चाहिँ आउनु होला,
ए कहिले छिटै ए हो भइहाल्छ नि, म फुर्सद भयो भने मात्रै।
अब समय बनाउला।
तर अनि त्यस धेरै पछि सन्जु सुब्बा, ताप्लेजुङको सन्जु सुब्बाले फोन गर्न थाले है, आवाज सुने खुसी लाग्यो, उसलाई पनि सम्झिरहेको छु मैले।
ल हुन्छ,
अनि दिपक कार्की तुलसा दिदी भयो, अनि बिलु मधु स्याडो दिदी, रोजु दिदी, शीतल लामा, अनि बोस विनोद श्रेष्ठ, अनि त्यसपछि लगायत मिठे नारायण, अनि लगायत अनलाइनबाट देश विदेश विदेशले सुन्दै हुनुहुन्छ, मलाई ऋतु सुब्बा भनेर चिन्नुहुन्छ, सम्पूर्णलाई कान्तिपुर होल युनिटलाई भन्दै बिदा हुन चाहन्छु।
सबैको लागि।
Bye bye.
Okay, नमस्ते। उहाँ हुनुहुन्थ्यो ऋतु सुब्बाजी भेडेटारबाट र उहाँले गीत चुज गर्नुभएको छ। अवश्य पनि एक्लो रात, किरणिजम लिम्बूको स्वर शब्द सङ्गीत बनाएको अर्को मिठो गीत। ओके, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ, रवि दाई हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ यति बेला पालै पालो। अघि लक्ष्मी दाई हुनुहुन्थ्यो र के छ नेपाल कार्यक्रमको नाम हो एभ्री डे शनिबार बाहेक होइन। यो कार्यक्रम आउने गर्दछ, बज्ने गर्दछ मात्र तपाईँको रेडियो सेटमा 1 बजे कान्तिपुर डायरी पछाडि 3 बजेसम्म 5541905मा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। यति बेला लाग्दैछ एकजना कलरसँग कुराकानी गर्नुको लागि को हुनुहुन्छ टेलिफोन लाइनमा, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्कार।
हजुर नमस्ते नमस्ते। अनि
हजुर,
भन्नुहोस्, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु भोजपुरबाट नुयाङ सलु।
अनि के बोल्दै बोल्दै तपाईँ पछाडि पछाडि हाँस्दै हुनुहुन्छ किन?
यहाँ साथीहरू थुप्रै हुनुहुन्छ अनि हाँसेको भन्नुपर्छ दाइ।
ए हुन्छ, तपाईँले त्यसरी नै भन्नुहोला। अनि भन्नुहोस् के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर त हामी त भलिबल खेल्नु आँटेको है, ट्राई गर्दै बसेको, ठिकै लाग्यो, I'm so happy.
ए भलिबल,
अनि हजुर दाको खबर के छ?
मेरो पनि ठिकठाक छ। भलिबल खेल्न त मलाई त्यति म सक्दिनँ, तर हेर्न चाहिँ मजा लाग्छ होइन।
हजुर हजुर।
अनि तपाईँको हाइट चाहिँ कति छ नि?
हो र, म भोलि पर्सि दालाई भनिदिन्छु है।
भोलि पर्सि तपाईँ खेल्ने चाहिँ अहिले, भन्ने चाहिँ भोलि पर्सि हो नि?
हो नि त।
कति अग्लो छ तपाईँको नेट ल भन्नुहोस् भलिबलको?
हल्का हल्का भन्नुपर्छ।
डाउन अलिक होच्याएर खेल्नु भयो हो?
हो।
ए ल ठिकै छ। अनि तपाईँ चाहिँ कुन पोजिसनमा खेल्नुहुन्छ भलिबल?
त्यति हो, एबिसी त्यस्तै भन्नुपर्छ।
AB6 के हो त्यो भनेको?
हजुर। ए कहिले त्यस्तै सतरमा बसिन्छ, कहिले त्यस्तै जताततै बसिन्छ भन्नुपर्छ।
ए तपाईँ सर्टर हो पुरै?
हजुर हो त।
अनि कति फर्स्ट कोर्टमै झारिदिनुहुन्छ कि?
टाउकोमा लाग्छ अरे क्या, भन्नु पनि कसरी।
हो र?
हो,
ल ठिक छ ठिक छ ठिक छ। ल जहाँबाट खेल्यो भने राम्रोसँग खेल्नु कि डिफेन्डरको रूपमा खेल्नुहुन्छ कि?
त्यस्तै भन्नुपर्छ।
ए अनि भलिबल चाहिँ कहाँ खेल्नुहुन्छ, स्कुल ग्राउन्डमा कि कोदोबारीमा?
स्कुल ग्राउन्ड पनि खेलिन्छ है। आज शुक्रबार हो होइन, हाम्रो कलेज पनि छुट्टी भयो अघि नै होइन, अनि भलिबल खेल्नुको लागि साथीहरूसँग तयार छु भन्नुपर्छ।
ए अब पहाडतिर त नत्र भने त्यो बारीमा खेलिन्छ नि त होइन?
हजुर हजुर
ल ठिक छ। ल ल राम्रोसँग खेल्नु होला, घाइते चाहिँ नहुनु होला है त।
हस् हुन्छ।
ओके, अनि आज कुन गीत सुन्न चाहनुहुन्छ नोयाङजी?
आज अरू नि सङ प्ले गर्नु।
आधुनिक सङ कुन चाहिँ गीत हो त ल भन्नुहोस् न त,
मैले झलक सुनेन, तपाईँहरूको रोजेमा बजाइदिनु न।
सुनाइदिउँ त पुरै झलक फेरि एकपटक।
होइन, तपाईँहरूको रोजेमा बजाइदिनु न है।
अब आइन्दा नसुनिकन फोन गर्नुभयो भने फुलमा झलक सुनाइदिन्छु है त। हुन्छ भन्नुहोस्, हुन्छ भन्नुहोस्।
हजुर। खोइ
अर्कोचोटि भने क्या, योचोटि होइन।
ए ल ल हस् हुन्छ।
अहिलेको लागि चाहिँ एउटा गीत सुनाउँछु, तर त्यसको बदलामा तपाईँले मात्र छोटो साथीहरूको नाम लिनुपर्छ है, छोटो मिठो छ।
ए हुन्छ, अब चाहिँ सङ सुन्नुभयो फर्स्ट मिठो बोल्ने हाम्रो एमसी दासको लागि सुनाउन चाहन्छु र रेडियो कान्तिपुर सुनेर बस्नु सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूले विशेष गरी सुनाउन चाहन्छु। मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ, देखि कल्पना सङ्कल्प धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि परमेश चारु अनि हिरालाई दिपेश खवास अनि दादा चक्र अनि दिपराज दादा अनि जसले मलाई सर भनेर चिन्ने सम्पूर्ण साथीहरू कमिङ बर्थडे मनाउँदै हुनुहुन्छ। नन कल्पनाले चाहिँ एडभान्स ह्याप्पी बर्थडे टु भन्न चाहन्छु र सूर्य अनि जसले मलाई सर भनेर चिन्ने सम्पूर्ण रेडियो कान्तिपुर टिम गरेर बस्नु सम्पूर्ण प्यारो प्यारो साथीहरूले नमस्कार, बाई बाई।
हस् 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 हस्, नमस्ते। उहाँ हुनुहुन्थ्यो भोजपुरको मित्र र हामी एउटा गीत सुनाउँछौँ। यो गीतमा भूपेन्द्र खड्काको शब्द रहेको छ, शिवसङ्गम राईको सङ्गीत, केबी राईको स्वरमा तिमी जल्यौ। ओके, कार्यक्रम के छ नेपालको लागि आज लास्ट कलर हुनुहुन्छ टेलिफोन लाइनमा। लास्ट कलरसँग कुराकानी गर्ने बेला भएको छ। हेलो हेलो,
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ अन्तिम कलरको रूपमा?
अमृता राई भोजपुरबाट।
ओहो, आज भोजपुरको साथीले के हो लगालग फोन लगाउनुमा व्यस्त।
ह्याट्रिक नै भयो जस्तै छ है।
अनि तपाईँ कता हुनुहुन्छ अहिले? भलिबल खेल्नको लागि त होइन,
होइन, म त एकदम घरतिरै बसी बसाइ हो।
तपाईँ चाहिँ भलिबल खेल्नु न, अर्को मित्र हुनुहुन्थ्यो भलिबल खेल्ने।
अब टाइम हुँदाखेरि अब साथीहरूले खेलौँ भन्दाखेरि त खेलिन्छ, तर अहिले चाहिँ खेलेको छैन।
ए खेलेको छैन,
हजुर,
ल ठिक छ, खेल्नु होला टाइम मिलाएर तपाईँ पनि।
एकदम मजाले।
के गर्दै हुनुहुन्छ?
हजुर, अहिले त त्यतिकै बसिराखेको हो घरतिरै, अलि खासै कामहरू छैन त्यही भएर।
के गर्दै हुनुहुन्छ? ए अनि अरू बेला चाहिँ कस्तो काम हुन्थ्यो नि आज खास नहुनुको कारण?
अरू बेला हुन्छ नि अब बारीमा धेरै कामहरू, अहिले बारीको काम चाहिँ हजुर,
ए अहिले बारीमा के छ त? अनि बारीमा के छ त यति बेला?
यति बेला कोदो एकदम मजाले के भन्छ बाला लागिराखेको छ है। उयो खेती र धानको बाला एकदम लागिराखेको छ, एकदम रमाइलो छ भनौँ।
ए है, ओहो, धानको बाला, कोदोको बाला, अनि मकै?
हजुर, मकै त अब भाँचिसकेर पनि अब सकिसक्यो,
ए मकै चाहिँ थन्काइसक्नु हो?
एकदम मजाले।
ए है, कस्तो रमाइलो रहेछ त होइन, हरियाली।
एकदम बारीतिर हेर्दाखेरि पनि एकदम रमाइलो, त्यही माथि दसैँ आइराखेको छ है, एकदम रमाइलो भइरहेछ।
ए दसैँ पनि आइरहेछ, बारीमा कोदो फुलिरहेछ होइन, अनि धान पनि, धान के भन्छ, धानको बाला पनि लागिरहेछ होइन।
हजुर, लागिरहेछ, एकदम
कस्तो रमाइलो रहेछ त होइन।
रमाइलै छ भनौँ।
पानी पनि परेको छैन, घाम पनि त्यस्तो चर्को पनि छैन होइन।
होइन, हल्का शीतल शीतल।
ओ my God, साह्रै रमाइलो कुरा गर्नुभयो तपाईँले अमृताजी।
हजुर,
रमाइलो बेलामा रमाइलो कुन चाहिँ गीत सुनाउँदा हामी तपाईँलाई?
त्यो झुलुकी म लहरामा भन्ने बजिसकेको छैन है?
कुन गीत भन्नुभयो यहाँले?
त्यो झुलु, त्यही गीत बजाइदिनु न।
बजेको छैन हजुर, छैन छैन। रमेश मास्केको गीत हो यो।
हजुर,
हजुर, कसैलाई अरू कसलाई सुनाउन चाहनुहुन्छ छोटो मिठो?
कसलाई भन्दा पनि फर्स्टमा तपाईँ लगायत कान्तिपुर होल युनिटलाई सुनाउन चाहन्छु होइन। अनि त्यस पछाडि नानु सङ्गीत आज यात्रामा छिन्, उसलाई शुभ यात्रा। राई अशोक पनि यात्रामा हुनुहुन्छ होला, उहाँलाई नि शुभ यात्रा। अनि मेरो दादा हुनुहुन्छ पदम कुलुङ, अनि प्रियङ्का राई, विमला राई, पार्वती खत्री, गीता केसी, उमा सापकोटा, वरुण चञ्चले, फुची हेमा, चक्र बान्तवास, जितन घिमिरेको चाहिँ बर्थडे आउँदै रहेछ, उसलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि आयुष सिग्देल, अनि एक्सन विराज, विशेष नाम छेत्रीको सबैलाई भन्दै बाई बाई।
लगायत सबैको लागि हस् त, नमस्ते। अमृताजी हुनुहुन्छ लास्ट कलर ग्रुपमा र अब आइतबार भेट हुनेछ तपाईँ र मेरो खिच्छ नेपालमा, तर एकछिनमा भेट हुने नै छ फेरि पनि अर्को कार्यक्रममा 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म फनाटिक फ्राइडेमा आज एकजना नयाँ कलाकारको साथमा हामी आउनेछौँ, स्मिता अनि म महेश। यो तिनजेलसम्म अहिले कार्यक्रम खिच नेपाल सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। टेक्निकली हेल्पको लागि रवि दाई, त्यसैको लक्ष्मी दाईलाई पनि धन्यवाद भन्न चाहन्छु। म महेश अहिले भन्न चाहन्छु टाटा बाई बाई कार्यक्रमबाट भरे भेट हुनेछ तपाईँ र मेरो।